जम हान्यो भने नि होइन, यहाँ दह्रो गएर छ क्या। आमामामा ठेट भिजाउँछ त। गहिरो छ है उता त। पानीले खाने त बे, पानी यहाँबाट ताने ताने छ यार। यो मोटरबाट एउटाबाट मात्र चले, एउटा थोप्पो घटे छैन। त्यो माथि जेनेरेटर चल्या चले चल्या चले गरे के काम त खोइ। ओ यार, भर्खर त त्यो ढुङ्गा देख्ने भएछ। फर्मा यति यति डुबेको रहेछ, ए यति यति निस्किएछ। कहिले फाली भ्याउने त हौ? फटाफट ननस्टप फालिरह त्यसले। ओ यार, टिलबिल टिलबिल भयो त यार। Hello guys, welcome to my new vlog है। फेरि पनि आइसक्यो म, न्यू डे न्यू सुरुवात है। गुड मर्निङ सबैजनालाई। हिजो बेलुका चाहिँ म सुते सुते भएछ, ए सुते सुते अरे। केटो त्यति बेलासम्म आएको थिएन। म यताउति गरेर भिडियो इटिसिटी गर्ने ध्यान भएर केटोलाई पनि केही पनि भनेको छैन मैले है। त्यतिकै ऊ भएछ। अनि बिहान एकैचोटि के गर्ने हो मामा भन्दै थियो, ल मेसिन तल लिएर जाऊ भन्नु भनेको आएर काम गरिराख मैले त्यो हिजो काम गर्ने ठाउँमा। र अनि केही पनि भनेको छैन मैले। अहिले एकछिनमा अब सम्झाउनु पर्ने हुन्छ। कहाँ गएको हो त होइन? एकचोटि बेलुका पो देखाएको थिएँ हौ मैले त एकछिन टुप्लुक्क लाएर खोलाबाढी आएर हल्का फुल्का तेल आउने जस्तो कुरो भएको छैन। अब हिजोको त्यो 100 लिटर तेल दिएर त्यो अलिअलि काम गरे हो, काम गर्नु पनि झ्याउ झ्याउ भने थेत बिजोग। र रमाइलो छ यहाँ। तेल कति छ कुनै मेसिनमा? थेत हिजो 100 लिटर हालेर झन् उयो अलिकति स्लो बनाइदियो है। तेलको हालको खबर के छ त? छ अलिअलि। ल यो यति रहेछ तेल चाहिँ, बाटो खोल्नु पुग्छ यहाँनिर मजाले है। यस्तो छ, अब पुरै बाटो खोलिदिनु पऱ्यो, ढुङ्गै ढुङ्गा है। पानी हो त पानी हो। आएर काम गरेर हो।
बाटो खोल्नु पऱ्यो भने अनि त्यही खोलिहाल्यो छान्ने।
ए यताको सबै फाल्नु नभ्याउने भएर मैले चाहिँ यहाँ छेउछेउ छेउछेउ होइन बाटो खोलिदिइहालेँ कि तेल अब रातो छुइसक्यो। त्यही भएर खै के हो के हो, काम गर्ने झ्याउ लागिसक्यो मलाई। यस्तो पाराले त कहिले काम गर्ने, कहिले के गरी पैसा कमाउनु हो, के गरी पैसा कमाउनु खोइ। कति 5-6 दिन भयो होइन, जम्मा 6 दिनमा नचलेको दिन चाहिँ छैन त्यही पनि होइन। कति 170 लिटर त हाल्दैन जम्मा। दिनको एक घन्टा एक घन्टा चला, एक घन्टा एक घन्टा चलाउनु त। हजुर हुन्छ, बोलाउनु। मोटर हाल्ने कता उहाँनिर? मोटरले मात्र त कहिले फालेको हुन्छ, त्यो पनि फालिहाल्ने बिस्तारै हुन्छ।
त्यसले फाल्दै गर्छ। त्यसपछि अब त टिप्पर बाहिर निस्किँदैछ,
मेसिनले तेल आउँछ आउँदैन? नभए त तेल त ठ्याक्कै सक्यो, अब त बन्द बन्द।
ल ल ल, ट्याङ्कर नआएसम्म तेल नहाल जस्तो छ। यस्तो छ, पुरै भरिसकेको छ कि यो प्लाइ पनि, प्लाइ त धेरै हाइट थियो नि त, यो पनि पुरै डम्मै भरिसकेको छ। ए यो चाहिँ यही यति खराब नहोस् भनेर यस्तो बनाइदिएर गएको त हो नि। अब यो फाल्नलाई तेल नपुग्ने भयो, यता छेउबाट बाटो खोल्दै र अब मिसिन तिराख्नु पर्ने हुन्छ हामीले है। कति बज्यो र? 8 त बज्यो नि त। 8 बजेर कति मिनट चाहिँ गयो र? 8 बजेर 21 मिनट गयो, तेल चिया भयो। अनि अब आजको लागि काम सक्यो फेरि। दिमाग खराब बनाइन्छ। अब के हो के हो के हो के हो। बागमती पनि बाढी आयो गरेर हो क्या अरे, अहिले त कालो होइन कि धमिलो त्यो कफी कलर चिया कलर भने जस्तो टाइपको है बाढी नि। होइन यत्रो बाढी आउँदा आउँदा सफा हुन्छ कि खोला होइन। अनि फेरि यो काठमाडौँको लेदो लेदो सब हालेको हाले गर्छ क्या नन स्टप होइन, फेरि त्यस्तो भइहाल्छ भने यार। यो फोहोरै फालेन भने त अटोमेटिक आफै सफा हुँदै आउँछ कि। एउटा बर्ख ल एउटा बर्खामा अलिक सफा हुन्छ, जे होस् 5 वर्षमा त पुरै क्लियर भइहाल्छ नि यार। यो पुरै नुहाउनु मिल्ने टाइपको पानी बगिहाल्छ नि हौ, यो फोहोरहरू फालेन भने होइन। के भने गनाएर औडै हुन्छ कि गनाएर के त भने आउने त्यहाँ यहाँबाट यस्तो गनाउँदैन। ए अब मिसिन तिराख्ने हो। वालहरूको यस्तो यस्तो भएर उता पानी जमेछ, उता हल्का हल्का सुरु यता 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 यस्तो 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 उता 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 त सिँगै पुरै माथिसम्मै सकिसक्यो। ल ल म त अब क्याम्प जाँदैछु, अब के हुन्छ है। ल गएर भिडियो अपलोड हाल्नु पऱ्यो युट्युबमा भनेको यो शीतलमा बसेर एउटा युट्युब भ्लग अपलोड गर्नु पऱ्यो 8 बजेको, अनि जानु पऱ्यो मासतिर है। ओ टिम्बु पलाइरहेको त, टिम्बु टिम्बु टिम्बु। ल पाकी पनि रहेको रहेछ है, कालो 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 कालो। 9 बजीसम्म कुरेर बसेको हो, तेल आएन, म त हिँडिदिनु ल। त्यसो पानी सुकेछ यार, पानी कहाँबाट ल्याउँछ हौ यो खेतको लागि? त्यही खोलाकै मोटर तान्ने होला मोटरबाट है। ए यहाँको त्यो हामीले गरेर वाल चाहिँ लास्ट पोइन्ट यहीँ हो क्या। यो बिचमा चाहिँ के रहेछ फेरि, कस्तो खालको छ त वाल? यो वाल अलि यतै छ भने पछाडिको वाल यता छ कि अलि यता यस्तो आँडे पऱ्यो। यो बिचमा कलबाट हो कि के हो, यस्तो ग्याप छोड्यो। यत्रो वाल हुन्छ यार। बागमतीले के गर्नु, केही पनि गर्दैन। आथा था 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 बिहान बिहानको घाम कस्तो पोलेको हौ। यही हो कि पुलको जग खन्ने चाहिँ यत्रो छ। म त अग्लो रहेछ यार। ए 6 फिटको छ क्या हो यार गोलो त, 6 फिटको हो, 6 फिटको रहेछ यार गोलो त। यसरी म ठिङ उभिँदा नि छुको सानो भन्ने त। त्यो पिल्लरको जग खन्ने माल हो कि त्यो माल हो गोदाम। यत्रो ठुलो छ सामानहरू राख्ने, अझ बेसी नअटेर बाहिर बाहिर राखेर तिलपरले ढाकेर राखेको छ। काम गर्ने झ्याउ लाग्न थालिसक्यो, के गर्ने हो मलाई नै थाहा छैन।
दिमाग खराब भइसक्यो। मेरो घर जाने मेलुमेस पनि मिलेको छैन, नभए म छुट्टी लिएर गइहाल्थेँ है। अर्को कोबेल यहीँको यहीँ छ। ओहो, के हो यसको नाम? यो त नि ए चिचिन्डा हो। ल 10 बज्न लाग्यो है। तेल पनि आएछ, तेल आएर भर्खर हाली भ्यायो अरे भनेर कल गरिरहेको थिएँ। ढुङ्गा लोड गर्दै होला, छैन रहेछ के हो? छैन, लोड गरिरहेको रहेछ। किन छिटो लागेको? गहिरो छ है उता त। ए मस्त पौडी हानिदियो हुन्छ ल। गहिरो छ नि हौ त्यहाँ। 100 लिटर तेल आएछ फेरि। अब यो बेलुका पुग्दैन, त्यो आजकल मात्र हुन्छ। दुइटा गाडी यहीँ ढुङ्गा लिन आयो कि हो? अरू ठाउँ गाउँ घर यताउता त जहाँ पनि पानी मजाले परेको, फुर्सदै छैन। बाहिर निस्किने पाउँदैन, सिम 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 झरर परे परे गरेर भन्छ त। यो ठाउँ चाहिँ के भयो त? पानी पर्नै मान्दैन त, पानी पर्नै सक्दैन त यो ठाउँमा त। के भएको? गिरिज हानिराख केटो। पानीले खाने त बे, पानी यहाँबाट ताने ताने छ क्यारे यो मोटरबाट, एउटाबाट मात्र चले, एउटा थोप्पो घटे छैन। त्यो माथि जेन्टर चल्या चले चल्या चले गरे, के काम त खोइ, एउटाले मात्र तानिरहेको रहेछ। गिरिज गरे पनि भयो, त्यही 100 लिटर त ल्याएर हाल्यो भने अघि नै 9 बजे। अब त्यो पनि कति बजी आउँछ थाहा छैन। हेलो, यो पोखरीको तल फाउन्डेसनको पानी मेसिनले फाल्ने कि के गर्ने त? पम्पले त उता दुईवटा पम्पले तानिराख, यता तपाईँले झारेको उसले चाहिँ तानेको छैन। ए कता? पानी फालेर ढुङ्गा खन्ने, अनि तेलको फेरि तेलले पुग्दैन नि त। दिनको 100 लिटर तेल दिन्छ। 100 लिटर बिहान 9 बजी हाल्यो त नि। पानीको त्यहाँ दस त्यस्तो सुइरो जुम झम झम नुहाउने खालको पानी, चुर्लुम चुर्लुम डुब्छ त्यहाँ मान्छे। अब त्यो पानी फालिदिउँ कि के गरौँ, फालिदिउँ कि के गरौँ भइरहेको। त्यही पानी फालिदिनु पर्ला झ्याम कि झ्याम है। साइडको यस्तो हालत छ, अब मिसिन चलिरहेको छ यहाँ। अब ल यताउता हेर्ने मान्छे कोही पनि छैन है। ल अब पानी फाल्ने त भन्छ, अब यो केटोलाई अब हटाउनु लाउनु पऱ्यो। त्यो पाइप साइप अनि त्यहाँबाट पानी झ्याम कि झ्याम फाल्नु पऱ्यो। ओहो, कहिले फाली भ्याउनु त यो पानी यत्रो। गर गर बाबु गर, अब के गर्नु त, गर्नु पर्यो गर। ल है नुहाउनु मन लाग्यो नुहाइदेऊ, झ्याम कि झ्याम। हे भगवान्, तर म यो पानी फाली भ्याउँछु आज मजाले। जम हानिदिउँ क्या, पौडी हानिदिउँ क्या हो। अघि यो बेकार त्यत्तिकै जेन्टर झारेर अहिले फेरि यो होला भनेको पारीको छ त हौ। हालिदियो उता, त्यो फालिदिनुपर्छ उता।
ओहो, ननुहाएको नि थुप्रै दिन भयो, नुहाइदिउँ कि क्या हो। यदि उतापट्टि बागमती छ कि, बागमती नभएको भए चाहिँ म स्योर नुहाइदिन्थेँ है त। तर बागमतीको रल पर पनि छ क्या अलिअलि। आउन चाहिँ यताबाट जर्रा पलाएर सफा पानी आएको हो, त्यही पनि बागमतीको रल पर्छ, नभए त म नुहाइदिन्थेँ यार। यस्तो दामी पानी छ, फालिदिन्छ ल। अब सुकाउनु सक्छ त्यो पानी? कति घन्टा लाग्ला? ल झ्याम कि झ्याम फाल पानी, म पारी जान्छु है पहिला। ओ यार म त डुब्यो भने डुब्यो। डुब्नु म आइपुगिहाल्छु नि यता पारी फेरि। यहाँबाट जम हान्यो भने नि होइन, यहाँ दह्रो गएर छ क्या। ऊ आमामामा हेट भिजाउँछ त यार, यत्रो दह पानी अब कहिले फाली भ्याउने त हामीले, अल्छी लाग्छ यार। यस केटोले फालिहाल्छ नि। अब तेल पनि धेरै समयसम्म टिक्दैन, त्यो पानी मात्र फाल्ने काम पऱ्यो भने त टिक्छ फेरि दह्रो, त्यस्तो मार पर्दैन नि त, दबाएर काम गर्नु पर्दैन। ओ यार यार यस्तो च्यालम्याल छ त हौ, के हो पानी राखेन क्या हो, गइरह पानी यत्रो गइरह नि। हो तर अलिकति यो भत्काउनु पाए चाहिँ अलिक मजाले जाने रहेछ यार। ओ यार टिलबिल टिलबिल भयो त यार, म हातले भत्काइदिनु पऱ्यो यार यहाँ है। यो यति ढुङ्गाहरू बिस्मिल्ला के बोलो, ढुङ्गाहरू हटाइदिनु पऱ्यो कि यो ढुङ्गा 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 ढुङ्गाहरू है। यहाँनिर बस्दा बस्दा ल्याङ भयो यार, एकैछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्नु खोज्छ यार। अहिले चाहिँ फेरि पानी पर्ला जस्तो सेम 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 चम्किरहेको फेरि। बुझ्यो फेरि बमबमले उताबाट नाचिरहेको माल खोजिरहेको छ। म चाहिँ यहाँ बसेँ लगभग आधी घन्टा जति। केटोले अहिलेसम्म नि फटाफट फालिरहेको छ है, कति माल फालेको नि त्यसले। हेरौँ है, खुट्टै मिलायो क्या। ओ यार भर्खर त त्यो ढुङ्गा देख्ने भएछ, फर्मा यति यति डुबेको रहेछ, ए यति यति निस्किएछ, कहिले फाल्यो भने त हौ। फटाफट ननस्टप फालिरह त्यसले। ओ मागुटुर्ला। तेल कति छ कुनि, कति बज्यो? 3 बजेर 31 मिनट गएछ, अझै होला तेल त 4, 4:30 बजीसम्म पुग्ने तेल छ होला, अब 1 घन्टा चल्छ होला मेरो हिसाबमा। तेल कति छ तेल? तेल छ? छ? छ अरे। 1 घन्टा पुग्छ होला भने होइन, 1 घन्टा चाहिँ पुग्छ कि अझै। एक र पानी फालेको फालेकै फालेको फालेको होइन। हो सिक्ने बेला होइन, जबसम्म अल्छी लाग्दैन, जबसम्म ए हात भारी बसेर ओ वाक्क टिक्क लाग्दैन नि, त्यसरी लागेर पनि जबरजस्ती चलाएको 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 गर्छ नि, अनि तब हात बस्ने हो क्या आनन्दले सिक्ने बेला है। फालिरह भट्टाभट्टी पानी फाल्दा फाल्दा नि बकेटमा खिया लागिसक्यो, के हो यो? फालोस् अझै फालोस्, भर्खर चाहिँ त्यति घटायो यार, लगभग 3 फिट जति। ल लगभग मान्छे डुब्नु छोडेछ यार। बिहान त त्यहीँ त हो नि, चुर्लुम चुर्लुम डुबिरहेको थियो त यहीँ होइन, अहिले डुब्नु छोडेछ मान्छे होइन, सकिन सकिन लागेछ। त्यहाँ चाहिँ अझ पानी त टन्नै छ नि हौ, अझै यता त यो फर्मा पुरै उतै यो फर्मा हालेको ठाउँभन्दा उता 60 सेन्टी यता त गहिरो छ नि हौ अझै, त्यहाँ त मान्छे डुब्ने खालको छ नि अझै, त्यत्रो पानी फाल्नु छ अझै। अब तेल पनि लगभग सकिन होला, कति छ त तेल? उ त्यो ढुङ्गा त्यत्रो देखेछ है। अब तेल पनि लगभग चिया भइसक्यो होला। कति छ तेल? कति छ तेल? रातो छुन लाग्यो। तेल कति छ? रातो छुनु छुनु छुन छुन ला हो। एकछिन फाल न, 4:30 बजीसम्म फाल न है। अनि त्यही राख मेसिन होइन, बेलुका लिएर आउला, म जान्छु। यति भएपछि त मलाई आनन्द भइगयो नि त होइन। सजिलो पजिलो ठाउँमा त चलाउनु दिनुपर्छ कि मजाले केटाहरूलाई। घाम लागेको छैन के, कति टोपी लगाएर रहेछ। जो रमाइलो छ यहाँ काम गर्नु। यस्तो मैले पहिला उहाँ काठमाडौँमा ज्यामी काम गरेको याद आउँछ यार। 5-6 वर्ष गरेँ यार, कस्तो दुःख गरेँ यार मैले। लेभन कपाललाई म यस्तो हान्छु कि, म यस्तो हान्छु कि मलाई थाहा। अब जाने हो रुमतिर। यो मोबाइल हेर्ने बानीले पनि के हो के हो, कामबाट डाइरेक्ट आएपछि त मोबाइल हेरे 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 दुई तिनवटा हिजोको भ्लगहरू चाहिँ फेसबुकमा हालेँ, मोबाइल हेरे हेरे रात परिसक्यो क्या, केटा पनि आउँदैन र। ओ रातै पर्नु लागेछ, सुनसान छ अरे, केटाहरू पनि छैन आएको, कहाँ गएछ त? ओहो फेरि कपिराइट लाग्छ त फेरि त्यता त। मेरी निदेहलाई भन्ने गीत लगाएर आएको रहेछ। कहाँ गएछ त केटाहरू? मिसिन ल्याइ ल्याएन। ओहो यार, हेर्नु जानुपर्छ। ओहो फेरि कपिराइट लाग्यो भने टना हुन्छ यार। मिसिन त लिएर आइसकेको छ है। यो हो मेरो मिसिन चाहिँ, यो अर्को भइहाल्यो है। ओहो एकछिन एक राउन्ड हानिदिनु पऱ्यो यार, एक राउन्ड है। ए कहाँ गयो यिनीहरू भने त यता त मस्त फुटबल पो हान्नु रहेछ ल। मेरो केटा नि यहाँ पो रहेछ ल, फुटबल खेल्न रहेछ डङ्गर डङ्गर। ल सबैजना रहेछ। ओहो यत्रो गोल कि पोस्ट।
मतलब मिनी पोस्ट।
ओहो को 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 हो? ए ल गोल गोल गोल। कहाँ गयो डाङ्गा र डुङ्गा भनेको यतातिर पो बल खेल्न बसिरहेको छ केटाहरू। कस्तो जोस चढायो। छ्या पाउमै हाँडो एक साथ हानिदिन्छु। कसलाई हानिदिउँ? सानोमा पहिला पहिला हामी घाम लागोस् कि पानी होस् कि जेसुकै होस् मरिहत्ते गरेर खेल्थ्यो। अहिले केटाहरू खेल्ला। ल एकछिन यसो एक दुई राउन्ड हानिदिनु पऱ्यो, अनि गएर खानसान खाएर भिडियो एडिट गर्दै गरेर पुग्लुको सुत्दिनु पऱ्यो है। फेरि भोलिलाई पनि तेल छैन फेरि है। यस्तो छ बिजोग रमाइलो। ल भिडियो पनि यति एन्डिङ गरिदिनु पर्ला। लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद र thanks for watching my video है गाइजहरू। हो यहाँ पो यस्तो थर्किँदो रहेछ यार। यहाँ त बाहिरबाट हेर्दा सानोदेखि तर मभन्दा अग्लो रहेछ है यो। ल गुड नाइट गाइज है। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल बाई।